नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। भेटवार्ताकै क्रममा आज हामीसँग हुनुहुन्छ पूर्व प्रशासक तथा सुपरिचित नियात्राकार प्रतीक ढकाल। नेपाली साहित्यका कवि, लेखक, चिन्तक, विश्लेषक एवं सुपरिचित नियात्राकार प्रतीक ढकालको जन्म भुटानको दागाबेला जिल्लामा विक्रम सम्वत 2016 सालमा भएको हो। 3 वर्षको उमेरमा उनी झापा आएका थिए। नियात्रा विधाका सिद्धहस्त, सफल र वरिष्ठ व्यक्तित्व ढकालमा स्कुल पढ्दादेखि नै साहित्यप्रति रुचि थियो। स्कुल पढ्दा नै उनले पाए जति र भेटे जति पुस्तक पढिसकेका थिए। उनले सुरुमा कविता लेखे। उनको पहिलो प्रकाशित कविता 2028 सालमा झापाको स्थानीय पत्रिकामा धार शीर्षकमा छापिएको थियो। नियात्राकार ढकाल मिठो शब्द र सरल शैलीमा समाज, प्रकृति र जीवनलाई एकाकार गराउने खुबी उनको लेखनको विशेषता हो। बाह्य सम्मानभन्दा आत्मसम्मान र पुरस्कार भन्दा पाठकको मायालाई अपार सम्झने ढकाल विभिन्न स्थान घुम्नु र ती स्थान, त्यहाँको वास्तविक जीवन अनि समाजलाई कलात्मक पाराले शब्दचित्रमा उतार्न खब्बिस छन्। उनका प्रकाशित कृतिहरू पाइतालाका छापहरू, परिक्रमा अन्नपूर्ण, आनन्दभूमिको आँगन, चीनको विचित्र चित्र, गण्डकीको मुहानतिर, सेती पनि काली पनि, हिमाल पारी पुगेपछि, राजनीतिक चिन्तन र विश्लेषण, काका Ho Chi Minh, beyond the Himalayas, travelogue, सगरमाथाको आधार शिविरबाट जस्ता मूल्यवान कृतिहरू प्रकाशन गरेर उनले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। त्यसैगरी बियोन्ड the Himalayas कृतिलाई अङ्ग्रेजी भर्सनमा ल्याएर अनलाइन अर्थात् अमेजन, बार्न्स एन्ड नोबल र iuniverse.com मा राखी विश्व साहित्य आकाशमा नेपाली साहित्य र लेखक स्वयंलाई चिनाउने प्रयत्न गरेका छन्। उनका विभिन्न पत्र पत्रिकामा दर्जनौं नियात्रा, कथा, कविता, गीत र संस्मरणहरू प्रकाशित भइसकेका छन्। उनले नेपाली साहित्यमा दिएको योगदानको कदर स्वरूप राष्ट्रिय प्रतिभा सम्मान, विजडम स्रष्टा सम्मान, राष्ट्रिय शिक्षा पुरस्कार, रजत पदक, स्वर्ण पदक, सरस्वती सम्मान, मदन भण्डारी कला साहित्य पुरस्कार, डाक्टर हर्क गुरुङ पर्वतीय पुरस्कार, कीर्तिमानी लेखक सम्मान, वीरमान फुलमाया वाङ्मय सम्मान लगायत थुप्रै पुरस्कार तथा मान सम्मानबाट पुरस्कृत र सम्मानित छन्। उनी सगरमाथाको शिखरबाटै पुस्तक विमोचन गराउने विश्वकै पहिलो लेखकको रूपमा नेपाल सरकारबाट औपचारिक मान्यता प्राप्त लेखक हुन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँले कविताबाट सुरु गरेको साहित्यिक यात्रा नियात्रामा गएर यहाँले आफ्नो बृहत्तर पहिचान बनाउनु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
आम स्रष्टाहरूले जसरी सुरु गर्छन् नि, प्राय प्राय मान्छेले कविताबाटै सुरु गरेका हुन्छन्। अनि बैंसमा दुई चारवटा कविता, दुई चारवटा गीत नलेख्ने स्रष्टा हुँदैन भनिन्छ। घरको वातावरण परिस्थिति होला, आमाले प्राय श्लोकहरू गाइरहनुहुन्थ्यो। अब बुवाहरूले, हजुरबाहरूले पनि श्लोकहरू, निरक्षर हजुरआमाले पनि रामायण महाभारतको सुनेर कण्ठ गरेका श्लोकहरू गाइराखेको सुनिन्थ्यो। त्यसले गर्दा कविताबाटै सुरु भयो, त्यो पनि छन्दबाटै सुरु भयो अझ सुरु सुरुमा त। अनि पछि चाहिँ गर्दै लाँदाखेरि अब बुझ्दै गइयो, पढ्दै गइयो, देख्दै गइयो, अब मुलुक देख्दै गइयो, देख्दै गएपछि यो त धेरै राम्रो रहेछ, आम नेपालीले नपुगेको ठाउँ पनि भयो, यस्तो राम्रो कुरो पो अरूले देखाउनुपर्छ भनेर पछि नियात्रामा फोकस जस्तो हुन पुगियो।
नेपाली नियात्रा साहित्यको सबैभन्दा बढी बिक्री हुने गर्छ आजकल, किनभने नियात्रामा चाहिँ मान्छेहरूले आफूले घुमेको ठाउँ, आफूले विभिन्न नयाँ नयाँ ठाउँहरूको अनुभव अनुभूतिहरू व्यक्त गरेका हुन्छन् र त्यो कृति बढी नै बिक्री हुने गर्छ। त्यो नियात्राको सुपरिचित स्रष्टा भएकोमा कतिको गर्व गर्नुहुन्छ?
गर्व त लाग्छ नि, किनभने अब आफूले दुःख गरेर पुगेको ठाउँ होइन, सानो दुःख त होइन त। एउटा कर्मचारी डोल्पा सरुवा भयो भने रुन्छ, मेरो पावर टुट्यो, मलाई पेले, मलाई लखेटे भन्छ। त्यो डोल्पाबाट 3 दिन 4 दिन लाएर से फोक्सुन्डो ताल पुगिन्छ।
त्यो से फोक्सुन्डो तालभन्दा 11 बाँसमाथि 26 दिन अप्पर डोल्पा घुमेको छु, 23 दिन यो उसो खुम्बु क्षेत्र घुमेको छु, 11-12 दिन अप्पर मुस्ताङ घुमेको छु। यसरी निस्किने हो नि त किताब। अनि आफूले त्यति दुःख गरेर नदेखेको कुरो ल्याएको हुन्छ, कहीँ नभेटिएको चित्र खिचेर ल्याएको हुन्छ, त्यो मान्छेले रुचाइदिँदा पढिदिँदा खुसी लाग्छ नि। त्यो हिमाल पारी पुगेपछि भन्ने मेरो किताब कहीँ कुनै पाठ्यक्रममा छैन, तर अहिले अमेरिकाबाट छ, छापिएको छ। सेती पनि काली पनि 5औं संस्करण पुगिराखेको छ। सगरमाथाको आधार शिविरबाट 5औं संस्करण निस्किराखेको छ, 3300 कपी निस्किराखेको छ। नेपालीहरूले मुलुक चिन्दै गएको, माया मोह बढ्दै गएको र सुन्दरताप्रति आकर्षित हुँदै गएको अवस्था हो नि। एकदम खुसी लाग्छ त्यसको, त्यो अभियानमा म पनि छु भन्दाखेरि।
भर्खरै भन्नुभएको किताब सगरमाथाको आधार शिविरबाट 2064 सालमा सगरमाथाबाट यहाँले चाहिँ विमोचन गर्नुभयो।
शिखरबाट
सगरमाथाको शिखरबाट चाहिँ यहाँले विमोचन गर्नुभयो। भनौँ न एउटा स्रष्टाले आफ्नो कृति सगरमाथाको शिखरबाट विमोचन गर्न पाउनको त्यो अवस्थाको अनुभूति थोरै सुनाइदिनुहोस् न।
त्यो यसो त्यस बेला म पर्यटन मन्त्रालयमै काम गर्थेँ। अब कहिले कहिले कुन कुन टिम जान्छ भन्ने कुरो थाहा हुने भयो। मेरो पर्वतारोहणमै मेरो संलग्नता थियो। त्यस बेलासम्मको विश्व कीर्तिमानी आपा शेर्पा, आप्पा होइन, प्राय मिडियाले आप्पा भन्छ, एपिपिए आप्पा होइन, आपा मात्रै। आपा शेर्पा सगरमाथा चढ्न जाँदै हुनुहुन्थ्यो। सगरमाथा चढ्न जाँदै भइसकेपछि मैले भने तपाईँले गएर मेरो किताब विमोचन गरिदिन सक्नुहुन्छ आपा दाई भनेर सोधेको, किन नसक्ने, हामीलाई त गर्वको कुरो, तर चढिन्छ कि चढिँदैन त थाहा छैन नि। अनि उहाँहरूले पहिले नै घोषणा गरेर त्यो आफू खुसी गरेर रेकर्ड हुँदैन क्या। यदि हामी शिखर आरोहण गर्न सफल भयौँ भने त्यहाँ गएर हामीले यो किताब विमोचन गर्छौँ भनेर उहाँको त्यो शेर्पाको विश्व रेकर्ड सम्बन्धी अभियान आरोहण दलले घोषणै गरेर गएको छ। अनि उहाँले त्यहाँ गएर शिखर आरोहण गर्नुभयो। पछि यो कामी शेर्पा, अर्को ngमाङ्गीमा यिनीहरू को को गए, उनीहरूले चाहिँ फेरि मेरो यो सेती पनि काली पनि लिएर गए। को कताबाट जान्छ, को कता, ठुलो डाँडो चढेको चिज हो नि, त्यो भेटघाट हुँदैन नि। अनि एकै दिन संजोगले के हो भने 1 घन्टा अगाडि पछाडि दुईवटा किताब शिखरबाट विमोचन हुनेमा पऱ्यो। साझा प्रकाशनले त माथि हेडिङमै साझा प्रकाशनको पहिलो पुस्तक भनेको छ। विश्वको पहिलो पुस्तक पनि त्यही दिन 8:30 बजीतिर भयो। अनि साझा प्रकाशनको पहिलो पुस्तक भन्नुहोस् कि विश्वको दोस्रो भन्नुहोस्, त्यो पनि 1 घन्टा जति पछाडि भयो। यसरी भएको हो। त्यो थाहा पाएर आरोहीहरूको साथमा पठाएर यस्तो भएको गौरव लाग्छ नि। नेपाल सरकारले त गिनिज बुकमै अभिलेख राख्न भनेर पठाइदिएको हो, तर आपा शेर्पाले त्यति फलोअप गर्नु भएन, उहाँलाई थाहा भएन त्यो कुरो। अनि नेपाल सरकारमा रेकर्ड छ, गिनिजमा चाहिँ उहाँले फलोअप गर्दा मात्रै हुन्छ।
नेपाली साहित्यको विविध विधामध्ये यहाँले नियात्रा विधा नै रोज्नुको मुख्य कारण चाहिँ के हो?
यसमा पाठकलाई घुमाउन पाइन्छ क्या सँगै। जस्तो कविता लेखेँ मैले, कवितालाई नराम्रो भने होइन, मैले आफ्नो अनुभूति मात्रै साट्न पाउँछु। कथा लेखेँ, कुनै दृश्यसँग साक्षात्कार गराउन मात्रै सक्छु। निबन्ध लेखेँ, काल्पनिक उडान पनि हुन्छ त्यो। तर नियात्रा साहित्य चाहिँ एउटा यस्तो चिज हो, मैले पहाड नागेपछि मात्रै नागे भन्छु, खोज तरेपछि मात्रै खोज तरे भन्छु, खोलाले अलिकति बगाएपछि मात्रै झन्नै बगाएको भनेर लेख्छु। त्यो अनौठो प्रकृति छ हाम्रो मुलुकमा। यसो सम्झिनुहोस् न, 70 मिटर तल समुद्र छ, सिमलको रुख जति गहिराइमा समुद्र छ, संसारको सबभन्दा अग्लो डाँडो हामी कहाँ छ। एक एक डिग्रीमा कति फरक पर्छन्, त्यो सबै चिज हाम्रो मुलुकमा छ। त्यो मुलुकमा गइसकेपछि त अब हिउँको खम्बाले ढुङ्गाको टोपी लाएर बसिएको छ, त्यस्तो चिज त कहाँ देखिन्छ त? अनि त्यो पाठकलाई देखाउँ देखाउँ जस्तो लाग्छ। यसले सत्य र यथार्थ बोक्छ, पर्यटक साहित्यको विकास हुन्छ, देशभरि घुम्ने प्रबन्ध हुन्छ, नेपालीहरूलाई स्वदेश प्रेम जाग्छ, विदेशीहरू आउँछन्, पर्यटनको विकास क्षेत्रको विकास हुन्छ। त्यही भएर लागेको 20 लाख टुरिस्ट आइदियो भनेर रुँदै रुँदै बिलाउन गाउनु पर्ने देशै होइन क्या यो। यो राम्रो छ यो देश भनेर हाम्रा राजदूतले यो देश कस्तो छ भने तपाईँ एकचोटि हेर्न जानुहोस् भनेर मात्रै भन्न सक्यो भने यहाँ 50 लाख पर्यटक आउँछन्। मैले त प्रष्ट सम्भावना देखेको छु।
यहाँले हिमाल सम्बन्धी मात्र 9वटा पुस्तकहरू प्रकाशित गर्नुभएको छ। हिमाल बारे मात्र लेख्नुहुन्छ, अरूले पनि अहिले हिमालको बारेमा सोध्नु पर्यो भने यहाँसँगै सोध्ने गर्छन्, यहाँको पुस्तकहरू खोजी खोजी पढ्ने गर्छन्। यो प्रकृतिप्रतिको मोह चाहिँ कसरी जाग्यो यहाँलाई?
यो यस्तो भयो बहिनी, के भयो भने म 1985 नेपाली जुन 2042 साल हो, त्यो बेला म एउटा प्रतियोगितामा जित्ने सिलसिलामा जापान पुगेँ, त्यहाँ जितेँ पनि।
जापानिजहरूले नेपालबाट आएको मान्छे भन्ने बित्तिकै हिमालबारे बुद्धबारे प्रश्न सोद्धा रहेछन्। त्यो बेलासम्म मैले कुनै हिमाल पनि देखाएको छैन। उही आम नेपालीले अहिले डाँडाको टुप्पामा हिउँ परेको देखेपछि हिमाल भन्छन् नि, अहिले त काठमाडौँबाट पनि प्रशस्त नक्कली हिमालहरू देखिया छन् नि। माथि हेर्दा तपाईँले हिमाल जस्तो, त्यो नक्कली त त्यति सुन्दर छ भने सकली कस्तो हुँदो हो, होइन? अब उनीहरूले सोधे, मलाई थाहा थिएन, म लुम्बिनी पनि पुगेको थिएन, हिमाल पनि नजिकबाट पुगेको थिएन। लुम्बिनीको पनि अलिअलि ढाँटढुँट पारेर कुरो मिलाएँ। हिमालको बारेमा त्यही डाँडामा हिउँ देखेकै हिमाल हो भन्ने भ्रम मेरो जुन थियो मनमा, त्यसैले ट्र्याक्टर टुकुर पारेर अलिअलि भनेर त्यहाँबाट त उम्केर आएँ। तर मलाई के लाग्यो भने नेपाली भएर हिमालबारे अलिकति जानेन भने, बुद्धबारे अलिअलि जानेन भने विदेशमा बेइज्जत हुनसक्छ भन्ने मलाई लाग्यो र अनि त्यस पछाडि खोजीनीति गरेको। अब त प्यासनै भयो त्यो।
यहाँले लेखेको हिमाल पारी पुगेपछिले निकै चर्चा पायो। यो चाहिँ युरोपियनहरूले यस पुस्तकलाई निकै मन पराए र हजुर अहिले चाहिँ बियोन्ड the Himalayas भनेर यो अङ्ग्रेजीमा पनि अनुवाद छ।
हजुर, बेल्जियमबाटै छापियो पहिलो संस्करण।
यो पुस्तकको बारे थोरै बताइदिनुहोस् न।
यो वास्तवमा मैले लेखेको अप्पर डोल्पा र अप्पर मुस्ताङको यो हिमाल पारी पुगेपछि अहिले बजारमा सातौँ संस्करण जुन छ त्यही किताब हो। तर पहिले चाहिँ अङ्ग्रेजीमा छापियो, किनभने जो बेल्जियनहरू घुम्न गएका थिए उनीहरूले उहाँ फर्टिल ट्रेड इन्टरनेसनल भनेर त्यो मल कारखाना हो त्यो, त्यसले पनि किताब छापिदियो। अनि त्यो किताब छापे, तिनीहरूले बेचे, तिनीहरूले सम्पूर्ण पैसा एउटा गरिब देशको नेपाली लेखक भनेर दिए। त्यस बेला त म त अहिलेको जस्तो स्थापित पनि थिएन नि। अनि त्यो किताब युरोपमा लोकप्रिय भयो भनेपछि बल्ल साझा प्रकाशनले तपाईँको नेपाली भर्सन छ भने दिनुहोस् न भनेर मागेको, नत्र साझामा हतपत हाम्रो पहुँचै हुने कुरै भएन नि, होइन? अनि साझाले छाप्यो, साझामा तहल्का मच्यो। किताब छापेको 10 महिनाभित्रमा चौथो संस्करण निस्क्यो। पाठकले न्याय गर्छन् क्या, विश्वविद्यालयले न्याय गर्दैन। यो माध्यमिक शिक्षा परिषद सरिषद के के छन् नि यहाँ, यो पाठ्यक्रममा आफ्नो आफ्नो किताब घुसाउनेहरूको एउटा झुन्ड छ, त्यो झुन्डले न्याय गर्दैन, तर पाठकले चाहिँ माया गर्छन्। यसरी त्यही किताब नेपालीमा पनि सातौँ र अङ्ग्रेजीमा तेस्रो अहिले चाहिँ I universe भनेको नाम चलेको प्रकाशक हो अमेरिकाको। अब भनौँ न हामीले बुझ्दाखेरि बार्न्स एन्ड नोबेलमा छ, आई युनिभर्समा छ, अमेजन.कममा छ, अनलाइनमा पनि यो किताब छ, हार्ड कपी त छँदै नै छ।
यहाँले आफ्नो जीवनमा धेरै उतार चढावहरू खेप्नु पर्यो, खेप्नुभयो, तर पनि अक्षरले यहाँलाई कहिले पनि डिप्रेसनमा जान दिएन। यो कुरा सत्य हो नि होइन?
एकदम सत्य हो। मेरै प्रतिस्पर्धी मान्छे जो सचिवको प्रतिस्पर्धामा थियो, म इमिग्रेसनको चिफ भएको बेला मलाई रातो पासपोर्ट मुद्दा लाग्यो। रातो पासपोर्ट मुद्दा कसरी लाग्यो भने कुनै सभासदले फोटो फेरेर अर्को मान्छेलाई उडाए भन्नेमा डेस्कको मान्छेलाई मुद्दा लाग्यो। त्योदेखि बिचको 5 जना मान्छे कसैलाई पनि मुद्दा लागेन र मलाई टुप्पाको मान्छेलाई मुद्दा लाग्यो। किनभने त्यो अनुसन्धान अधिकृत, कथित अनुसन्धान अधिकृत के थियो भने मेरो सचिव हुनेको प्रतिस्पर्धी थियो। मलाई मुद्दा लागिसकेपछि त म त निलम्बनमा पर्छु, म निलम्बनमा परेपछि त म प्रतिस्पर्धाको रिङबाटै आउट हुन्छु नि। यस्तो खेल भएर म भएको हुँ। पछि अदालतबाट फैसला भयो, मलाई निर्दोष ठहरायो, सम्बन्धै नभएको भनेर कुरो आयो। तर त्यो बेलामा पनि के भयो, यत्रो पत्रपत्रिकामा पनि प्राय लेखकहरू आफूलाई अर्को किताको हुँ भन्ने लेखकहरूले मलाई हुनुहार गरे। यो फलानाको किताब अब किन किनेर पढ्नु, कहिल्यै मेरो बारेमा नलेख्ने पत्रिकाले समेत 1/4 पेजमा मेरो त्यो कहीँ सम्मानित भएको माला लगाएको फोटो राखेर यस्तो भ्रष्टाचारीको किताब अब किनेर किन्नुपर्छ भनेर पनि भने। तर त्यो वर्षको पछिल्लो पनि 2-2.5 लाख रुपियाँ जतिको मैले रोयल्टीको चेक बुझेँ। साझा प्रकाशनको इतिहासमा त 4,97,000को चेक एकमुष्ट बुझेको लेखक मै नै हुँ अरे त्यहीँका साथीहरूले भन्नुभएको होइन, मलाई थाहा छैन। तर बहिनीले भन्नुभयो जस्तै त्यो भ्रष्टाचारको मुद्दा लागेर हिँड्या बेला पनि पचासौँ किताबहरू मेरो हातबाट विमोचन भए, पचासौँ ठाउँमा खादा लाएर मञ्चमा बसेँ, प्रमुख अतिथि भएँ, पचासौँचोटि कृतिमाथि टिप्पणी गर्ने मान्छे भएँ होला, समीक्षकमा अतिथि भएरै समय बित्यो। अक्षरले डिप्रेसनमा जान दिएन मात्रै होइन, अक्षरले मलाई अझ अझ अग्रगामी बनाएर निकाल्यो। त्यही 3 वर्ष मलाई मुद्दा लाग्यो। त्यही 3 वर्ष मैले गण्डकीको मुहानतिर परिक्रमा अन्नपूर्ण र आनन्दभूमिको आँगन लेखेँ। मुद्दा छिन्यो, अफिस जान थालेँ। 70 सालदेखि त किताब लेखिएकै छैन, भर्खर थालेको छु। त्यसैले मलाई अक्षरले जोगाएको मात्रै होइन, अक्षरले पहिचान दियो, सम्मान दियो, दह्रो मुटु दियो, इज्जत दियो, प्रतिष्ठा दियो। र समाजमा कति निचसम्म मान्छे हुन्छ जसले मलाई मुद्दा लगायो नि, त्यो मरेको भोलिपल्टै मर्ने हो, त्यसलाई कसैले पनि चिन्दैन। त्यो एउटा शक्तिशाली मान्छेको सालो हो, त्यति हो, त्यत्तिको भरमा सचिव छ, तर त्यो मर्छ, सिद्धिन्छ। तर म त मर्दा पनि कृतिहरू त छन् नि।
मान्छेले आफ्नो कृति भनौँ न लेखेर अमर हुनको लागि कस्तो कृति लेख्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
जनताको मन छोएको, उहाँले भन्न चाहेको कुरो तपाईँलाई कुन किताब मनपर्छ, जुन किताब पढ्दा तपाईँले आफूलाई भेट्टाउनुहुन्छ त्यहाँ, त्यस्तो किताब लेख्यो भने अमर हुन्छ।
साहित्य विधाको नियात्रा र अन्य विधाहरूमा कतिको फरक पाउनुहुन्छ?
व्यापक फरक छ। कुरो के हो भने एक त विधा नामले, चरित्रले, त्यसको प्रकृतिले फरक छन्। दोस्रो कुरो नियात्रा चाहिँ नडुलिकन लेख्न सकिँदैन। अरू कुरो कोठामा बसेर लेख्न सकिन्छ नि। जस्तो मैले एउटा आख्यान त यहीँ बसेर एउटा केटो एउटा केटी पात्र तयार गरेर उनीहरूको दुःख सुख बनाइदिन सक्छु नि। तर मैले मानिलिउँ, मैले भने शेर्पेनी कोलबाट तल झरेर म खाँदबारी निस्किन खोज्दैछु भने भनेदेखि त मैले कसरी कल्पना गरेर लेख्न सक्छु र? सक्दै सक्दिनँ नि। मैले लोला पास गरेँ अथवा चोला पास गरेँ, खोङमाला पास गरेँ, रेन्जोला पास गरेँ, अथवा तपाईँले राम्रो सुनिराखेको थोराङ पास गरेँ, कसरी भन्न सक्छु र मैले?
आनन्दभूमिको आँगन पढेपछि स्वामी आनन्द अरुणले भन्नुभएको थियो, देशले नयाँ विशेषण पायो। त्यस्तै गरी राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको थियो, मैले धेरै वर्षपछि शिरमा राखेर ढोगेर पढेको किताब हो यो भनेर भन्नुभएको थियो।
मलाई नै भन्नुभएको।
त्यो भन्नुभएको थियो। भनौँ न आफ्नो, भनौँ न आफूले लेखेको किताबलाई त्यस्तो प्रतिक्रिया पाउँदा भनौँ न त्यो लेखेको अथवा त्यो भित्र भएको केही कुरा बताइदिनुहोस् न।
यस्तो हुन्छ क्या, मन ढक्क छाती फुल्छ होइन, लोग्ने मान्छे हतपत रुँदैन तपाईँलाई थाहा छँदैछ, तैपनि आँखा रसाए रसाए जस्तो हुन्छ। स्वामी आनन्द अरुणले के भन्नुभयो भने त्यो भूमिका लेख्ने सिलसिलामा बहिनीले त्यही पढेर भन्नुभएको हो।
हजुर
सिद्धभूमि, बुद्धभूमि, ज्ञानभूमि, तपोभूमि सबैले भनेका थिए, तर आनन्दभूमि कसैले भनेको थिएन। देशले पायो नयाँ विशेषण भनेर उहाँले भूमिकै लेख्नुभयो। देशले पायो नयाँ पर्यटकीय हिसाबले पनि भयो। अनि राष्ट्रकवि माधव घिमिरेज्यूकोमा चाहिँ एकजना अर्को साथीको किताब विमोचन गरिदिने टाइम मिलाउने सिलसिलामा पोस्टरा चापागाई, अब गजलमा धेरै राम्रो छ उहाँको, र हिमालकै नाउँ राखेर उहाँले गर्दै हुनुहुन्छ। उहाँलाई हिमालका नाउँ दिने काम मैले गरेको छु। त्यसरी त्यहाँ जाँदाखेरि राष्ट्रकवि माधव घिमिरेज्यूले भनेको कुराले एउटा कुरा म छक्क परेँ। के भन्नुभयो भने, प्रतीकजी ल आउनुहोस्, सन्चो रहेन रहेछ, माथि बसिरहनु भएको थियो। अनि गुरुआमाले, आमाले को हो नाम सोध त भनेर भित्र भन्नुभयो। मैले सुनिराखेको छु, हामी तल भइँदैन, प्रतीक ढकाल हो आमा भनिदिनु पर्ला भनेर। ए प्रतीकजी हो भने त म आउँछु भनेर बिसन्चो भएको मान्छे पनि ओर्लिनु भयो। अनि ओर्लेर आइसकेपछि भन्नुभयो, तपाईँको सबै कविता मैले पढेको छु भन्नुभयो राष्ट्रकवि माधव घिमिरेजीले। अनि मैले भने म त अल्मलिनु भयो, बुढा मान्छे कसैमा झुकिनु भयो होला भनेर, मैले त कवितै लेख्दिनँ नि हजुर, कविता लेख्न छोड्या धेरै भयो नि भने मैले। तपाईँको त सबै गद्य नै कविता हो नि त, आनन्दभूमिको आँगनलाई कसले कविता होइन भन्छ? मैले एक दशक पछाडि शिरमा राखेर किताब पढेँ, मसँग छ ल्याउँ भन्नुभयो। अब मैले त्यस बेला उहाँ 94 जति वर्षको हुनुहुन्थ्यो क्यारे, होइन 94 95 कि 96 हो कि हुनुहुन्थ्यो उहाँ, होइन 94को हुनुहुन्थ्यो, 6 वर्ष अगाडिको कुरो भयो नि त।
हजुर,
अनि म विश्वास गरिन ल्याउनुहोस् भनेर मैले त्यो उचाइको मान्छेलाई भन्छु त, उहाँले पढेर त्यति भनेपछि मलाई त्योभन्दा ठुलो पुरस्कार के हुन्छ?
त्योभन्दा ठुलो पुरस्कार के भयो?
अनि मैले के भने, मैले उहाँको हात टाउको माथि राख्न खोजेँ, टाउको माथि राख्न खोजेर आशीर्वाद चाहियो मलाई कविवर भने। उहाँले भन्नु त्यसो होइन, तपाईँले म छातीमा जोड्छु, तपाईँले मलाई खप्तड स्वामीसँग दर्शन गराउनु भयो, मेरो जीवनको त्यो एउटा उत्कण्ठा कहिल्यै पुरा भएको थिएन, तपाईँको किताबबाट पुरा भयो भन्नुभयो।
यहाँले आफ्नो जागिरे जीवन वा अन्य सन्दर्भमा दर्जनौँ देशहरू घुम्नुभएको छ, तर बाह्य देशको बारेमा यहाँले लेख्नुभएको छैन नि, किन?
यसो भयो, बाहिर देशको बारेमा लेखा छैन भन्दा एउटा किताब छ मेरो, चीनको विचित्र चित्र। तर त्यो चीनको विचित्र चित्रमा के छ भने नेपालकै हिमालका उत्तरी पाटाहरू, हिमाल प्रशासन कसरी भइरहेको छ, एसियाली पर्वतारोहण सङ्घ भन्ने छ क्या एउटा, AAA भन्छन्, एसियन अल्पाइन एसोसिएसन, अनि विश्व पर्वतारोहण सङ्घ भनेको UIAA, universal union of international alpine association भन्ने छ। त्यसको भेला, त्यसको बैठकमा नेपाल कसरी जान्छ, कस्ता कुरा हुन्छन्, फ्रान्सेली हेलिकप्टरले सगरमाथामाथि आफ्नो शक्ति परीक्षण गर्दाखेरि नेपालमाथि कसरी हङकङमा जम्मा भएको एसियाली हिमाली सङ्गठनले कसरी नेपालप्रति खेद प्रस्ताव पास गर्यो, यस्ता कुराहरू मैले माइन्युट समेत हालिदिएको छु क्या ठ्याक्कै। त्यसैले हेर्दाखेरि चीनको किताब जस्तो देखिन्छ, चीनको वर्णन हो, तर नेपालको हिमाल प्रशासन अहिले पनि तपाईँले घुन्सामा हेलिकप्टर दुर्घटना हुँदाखेरि 24जना मान्छे को को थिए भन्ने इतिहासले बिर्सिँदै गयो, मान्छेले बिर्सिँदै गए। त्यो किताबको अन्तिममा स्वदेशको आँसु भन्ने च्याप्टरमा ती 24जना मान्छे को को थिए भन्ने कुरा सर्लक्कै छ त्यही किताबमा। अनि बाहिरको चाहिँ नलेखेको मेरो एउटा कारण के हो भने विदेशी भूमिलाई उपेक्षा गरेर त्यहाँको विकासलाई नकारेर मतलब नराखेर नलेख्या होइन।
कुरो के हो भने मेरै देश यति राम्रो छ, नदेखेका कुरा यति राम्रा छन्, यति अनौठो कुरो छ कि मलाई नेपालै लेखेर फुर्सद छैन त म विदेशको बारेमा किन लेखौँ भनेर मात्रै हो
किन लेखौँ? यहाँ अनुवादक पनि हुनुहुन्छ। यहाँले विद्यार्थी कालतिरै राम आचार्य वर्माको पुस्तक हो ची मिन्होको अनुवाद गर्नुभएको थियो।
गरेको थिएँ।
त्योमा के थियो विशेष र तपाईँले अनुवाद गर्नुभयो?
होचिमिन चाहिँ यो भियतनामका नेता हुन्, ठुला नेता हुन्।
हजुर,
एउटा नेता कसरी राष्ट्रका जनताको आँखामा एकदम पूज्य देउता जस्तो कसरी हुँदो रहेछ भन्ने कुरो त्यो। उनले के भनेका छन् भने जब फ्रान्सेली उपनिवेशबाट राष्ट्र मुक्त भयो नि, सम्झौता पत्रमा हस्ताक्षर गर्न फ्रान्स जाउँ भनेर फ्रान्सेलीहरूले होचिमिनलाई लान खोजेछन्। होचिमिन टालेको फाटेको कोट लाएर बस्नु भएको छ। यति लुगा फेरेपछि लान्छौँ भनेछन्। सिँगै भियतनामीहरूले लुगा नफेरुन्जेल राष्ट्रपतिले लुगा फेर्दैन भनेछन् उनले। जनताले नखाइकन राष्ट्रपतिले भोज खाँदैन भनेछन् उनले। 1000 वर्ष हामी अझै लड्छौँ तर जनतालाई भोको हुन दिनौँ। त्यो देखेपछि मलाई बडो प्रेम लागेको। नेता त त्यस्तो पनि हुँदो रहेछ नि, जनताले सिकुन् भनेर
त्यस्तो हुनुपर्छ भन्ने हिसाबले यहाँले लेख्नुभयो। त्यतिखेर त अनि पञ्चायत काल थियो, त्यस्तो बेलामा पनि यस्तो पुस्तक अनुवाद गर्ने कस्तो हिम्मत कसरी आयो
लेखेँ। हिम्मत चाहिँ के कसरी भएको भने नि, थुनी नै हाल्ला भन्ने डर पनि नहुने बेला थियो नि त।
त्यतिखेर?
20-21 वर्षको मान्छे थुने थुन्छ मारे मार्छ भन्ने जोसिलो।
यहाँले क्याम्पस पढ्ने बेलामा विद्यार्थी आवाज भन्ने नामक एउटा सम्पादकीय लेख्नुभएको थियो। त्यसमा चाहिँ यहाँले त्यसको शीर्षक चाहिँ हजामको शासन अब खप्दैन भनेर लेख्नु भएको थियो। त्यसपछि यहाँ चाहिँ जेल पर्नुभएको थियो नि, त्यो बेलामा यहाँले धेरै यातनाहरू भोग्नुभएका कुराहरू हामीले पढेका थियौँ। त्यो पढ्दाखेरि आँसु नै आएको थियो। त्यतिखेर यहाँले भोग्नुभएको कुराहरू एकदम चोटकरी भनिदिनुहोस् न।
यसो त्यो भुरामल नाइभाटी भन्ने मान्छे डिएसपी थियो। विद्यार्थी आवाज भन्ने पत्रिकामा मैले सम्पादकीय लेखेँ। उनले ज्यादती गरे हुनाले गर्दा अब कुनै हजामको शासन इलामका स्वाभिमानी जनताले खप्दैनन् भनेर लेखेको थिएँ। त्यस पछाडि जेल परेको होइन कि कस्टडीमा लगेर साफ कुटेको। कुट्दाखेरि चाहिँ कसो भने पैताला माथि पारेर टाउको तल झुन्डाएर फलामको सिर्कनाले कुट्ने। 3 चोटिसम्म कुटेको चाहिँ मलाई थाहा छ। चौथोचोटि चाहिँ मलाई कहिल्यै भएन। त्यस पछाडि मान्छे तुरुन्तै बेहोस हुँदो रहेछ। त्यही भएर यो चस्मा 21 वर्षको उमेरदेखि मैले प्लस चस्मा लगाएको कारणै त्यही हो, कुटाइ खाएर हो।
हिमाल पारी पुगेपछिले काठमाडौँमा घर बनाउनु भयो भन्ने सुनिन्छ, यो सत्य हो?
आंशिक सत्य हो। कुरो के हो भने मेरी श्रीमती बिमा समितिमा जागिरे। त्यो समयमा पनि है 52-53 सालमा यिनले 3.5 लाख रुपियाँको चेक लिएर आइन्। घर कर्जाको सुविधाको 3.5 लाख रुपियाँ चेकले, 3.5 लाखले घर पनि बन्दैन, खाइमासी गर्न पनि सकिएन। अब त्यसले हामीलाई छटपट्टि सुरु गरिदियो। अनि सञ्चय कोष झिक्ने, के गर्ने, सबै कुरा गर्ने, अब चलफिल मान्छे उफ्रिन थाल्यो क्या। कसो भने उही पुछारमा आगो लगाइदिए जस्तो भयो क्या। अब दगुर्नु त पऱ्यो। अनि त्यो दगुर्दै जाँदाखेरि घर किन्ने ओर्ने आदि इत्यादि काम भयो। अनि त्यही पुस्तकमा पात्र भएकी हुन् काजुको तोमिनागा भन्ने पात्र, एकजना बुढी मान्छे हुन् तर अविवाहित। अनि उनकी आमा आयाको तोमिनागा भन्ने। एक दिन उहाँले, म पछि जापान जाने मौका पऱ्यो, म जापान गएको छु भनेपछि उहाँहरू सबै मेरो टिम जम्मै आयो भेट्न। उहाँले मलाई एकान्तमा लानुभयो, तिमीले घर कसरी किन्यौ, के गर्यौ, कसो भयो, कति पैसा लाग्यो, सबै जापानी हिसाबमा भनिदेऊ भने, अङ्ग्रेजी हिसाबमा होइन जापानी हिसाबमा भनिदेऊ भन्नुभयो। मैले भनेँ, उहाँले सुन्नुभयो। त्यस पछाडि एक दिन अकस्मात काठमाडौँमा मलाई घरमा फोन आयो, तोमिनागा हानेसिमास भनेर भन्नुभयो। तोमिनागा बोल्दैछु, कहाँबाट बोल्दै हुनुहुन्छ भनेको त रोयल सिङ्गी होटलबाट बोल्दैछु भन्नुभयो। अनि हामी श्रीमान श्रीमती भेट्न गयौँ। भेट्न जाँदाखेरि कस्तो विनयशीलता क्या, तपाईँलाई अप्ठ्यारो हुन्न भन्ने, एकछिन मेरो कोठासम्म जाने दुःख गर्नुहुन्छ भन्नुभयो। कस्तो विनयशीलता क्या मान्छेको। अनि हुन्छ नि हामी गइहाल्छौँ भन्यौँ। गइसकेपछि तपाईँलाई अस्ति नै ऋण लागेको छ होइन भन्नुभयो। अनि उहाँ जापानमा गरेको कुरो, अनि यति पैसा लागेको छ होइन भनेर भन्नुभयो। अनि त्यस पछाडि उहाँले पर्याप्त पैसा झिकेर, जापानिज पैसा पर्याप्त झिकेर तिम्रो सबै ऋण तिर्नु भन्नुभयो। तर त्यो बेला मबाट सापट्टि लिएको भनेर कागज लेख्दा भन्नुभयो। अनि मैले तपाईँसँग यति पैसा वार्षिक यति ब्याज तिर्ने गरी लिएँ भनेर अङ्ग्रेजीमा एउटा तमसुक लेखेर उहाँलाई दिएँ। उहाँ हरेक वर्ष आउनुभयो, हरेक वर्ष भेट्नुभयो। म हरेक वर्ष पैसा तिर्ने प्रयत्न गरेँ। पछि त म पनि अलि सजिलो ठाउँमा पुगेँ नि, तिर्ने गरेपछि यो मैले तिमीलाई दिएको होइन, मेरो आमाले दिनुभएको हो। मेरो आमाले नेपालमा मैले नजन्माएको एउटा छोरो छ भनेर आमाले मर्ने बेलामा पनि भनेर दिनुभएको पैसा हो, मैले फिर्ता लिन्न भन्नु। त्यही भएर आयाको तोमिनागा भन्ने महिलाको मैले लुम्बिनीमा गएर पनि श्राद्ध गरेँ।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
जिन्दगीकै अर्को रूप हो। त्यो छैन भने जिन्दगी निरस निरस।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मुलुकलाई माया गरिदिनुहोस्, मुलुक असाध्यै राम्रो छ। बरु तपाईँ मन्त्रीको कुरो नपत्याउनुहोस्, एउटा लेखकको कुरो पत्याउनुहोस्, केही भन्नु छैन। पाठक भनेका मेरा भगवान् हुन्, उहाँहरूलाई मेरो नमस्कार मात्रै छ, मैले भन्नु केही छैन।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
घरैमा आएर यो अवसर दिनुभयो, एभी न्युज टेलिभिजन टोलीलाई पनि धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।